कम्प्लिकेटेड वर्ड बहुत ज्यादा छ। सोपान भन्ने लेखा देखेँ, पदस्थापन लेख्दा भए हुन्थ्यो, पद सोपान यस्तो लेखिरहनु पर्ने केही जरुरी थिएन। एनिवे, जस्तो सुकै होस्। मतलब हो, तपाईँसँग एउटा निश्चित लेभल एक्सपेक्ट गरिन्छ र त्यहाँ पुग्ने मान्छे सबै सेलेक्ट हुन्छन्। फुटबलमा, क्रिकेटमा त्यस्तो छैन। प्राइज पाउनलाई तपाईँले जित्नै पर्छ, ब्याडमिन्टनमा अरूलाई हराउनै पर्छ। यहाँ खेलाडीसम्म बन्नुभयो भने पुग्छ। फुटबल खेल्न तपाईँलाई बेसिकल्ली आयो भने नाम निस्किन्छ। वर्षमा झन्डै सबै मिलाएर सरकारी सेवा संस्थानहरू मिलाउँदाखेरि 600-700 जना अधिकृतको सेलेक्सन हुँदो रहेछ। 700 सङ्ख्या भनेको निकै ठुलो सङ्ख्या हो, याद गर्नुहोस्। It's a big number. एमबिबिएसमा यो सङ्ख्या करिब 300को हाराहारीमा मात्रै छ। तपाईँहरूलाई लाग्दो हो कि बहुत ठुलो कम्पिटिसन छ, एक्जामको रिजल्ट हेर्दा मैले त्यस्तो देखिनँ। समस्या कहाँ छ त? यत्रो पढ्दा पढ्दै टिचरहरू के भन्नुहुन्छ, हामीले पढाएको भन्दा बाहिरबाट केही पनि क्वेसन आएन। इङ्ग्लिस सरलाई अस्ति सोधेको थिएँ, मैले जे प्यासेज लेखाएँ त्यही क्वेसन आयो। तपाईँहरूले पढाएको भन्दा बाहिरबाट कुनै क्वेसन आएन भने 80% मान्छेको किन पास मार्क्स पनि आउँदैन? समस्या कहाँबाट आयो? यसपछि मैले डिसाइड गरेँ कि यो चिज तपाईँहरूले थाहा पाउनै पर्छ, 4-5 चिज जसले मार्क्स ग्रोथ गर्छ। मैले 25 वर्ष अगाडिको सम्झेँ, तपाईँहरूभन्दा निकै स्मार्ट मान्छेमा पर्थेँ म। जाँच नआइकन पढ्नेवालामा पर्दैन म, किनकि जाँच नआइकन पहिल्यै पढ्यो भरे जाँचमा त्यो क्वेसन आइदिएन भने जिम्मा कसले लिन्छ? बेकारमा पढेर किन बस्ने? वैशाखमा मङ्सिर पुसदेखि पढेर टाइम किन लस गरौँ? किनकि 3 चोटि पढ्यो भने त्यति नै बिर्सिन्छ, 17 चोटि पढ्यो भने त्यति नै बिर्सिन्छ। वैशाखदेखि सुरु गरेँ 3 चोटि त पढ्न भ्याइहाल्छु। मार्क्स थियो, एसएलसी फर्स्ट डिभिजन आउने व्यापक सम्भावना थियो, रिजल्ट आयो, सेकेन्ड डिभिजन आयो, बहुत गाली गरेँ मैले, कसले मेरो नम्बर काट्यो। मार्कसिट आयो, गाली गर्न बन्द गरेँ, किनकि मेरो एउटा विषय दुईचोटि जोडे पनि फर्स्ट डिभिजन पुग्दैन रहेछ। तर you should never accept the defeat. हार कहिले स्वीकार गर्नुहुन्न सुनेको थिएँ, अब देखाउनुपर्छ भन्ने लाग्यो। आइएससी जोइन भयो, सुरुको टपिक्स ठिक ठिकै सजिलो लाग्न थाल्यो। 5-6 महिनापछि बुझ्न दिमागबाट आउट। स्मार्ट मान्छेको स्मार्ट तरिका हुन्छ, फेरि आफूसँग देखाउनु पर्ने केही छैन त अर्कालाई जबरजस्ती देखाउने के। दोस्रो चिज, जो स्कुलमा मसँगै पढेको थिएँ ती त मेरो अगाडि कोही पनि छैन, र जो मेरो अगाडि छन् त्यसैलाई मैले देखाएको थिइनँ। जो मान्छेलाई पहिला मैले देखेकै छैन त त्यसलाई म देखाउने किन, खासै पढिएन। त्यही पनि मैले 4वटा विषयको जाँच दिएँ, 5वटा विषयमध्ये 4वटा विषयको जाँच दिएँ, 38% आयो मेरो। धेरैले सोध्छन् कि सर पाँचौँ विषय किन फेल हुनुभयो, त्यस्तो बेकुफ मान्छेमा पर्दिनँ, जुन विषय मैले दिएकै छैन त पास हुनै मैले किन, दिएको विषय पास गरेँ हो, 38% आएको। अर्को वर्ष फेरि पढेँ व्यापक तहलका अलि बुझेर, 69% फर्स्ट डिभिजन देखियो। स्मार्ट मान्छेले एकचोटि एचिभ गरिसकेको गोल दोस्रोचोटि एचिभ गर्नमा खासै मजा आउँदैन, दोस्रो वर्ष खासै पढिएन, फेरि फर्स्ट डिभिजनको मुख देखिहाल्यो, भइहाल्यो। खास पढिएन, 60 एभरेजमा 64.7। ठुलो सपना राख्नुपर्छ भन्थे, नेपालमा सबभन्दा गाह्रो महाराजमा नाम निकाल्न, बहुत यो त निकालेरै छोड्ने हो बस। व्यापक पढियो, रातभरि पढियो, जाँच दिन आयो, जाँच दिन राम्रै जाँच दियो, के के दियो थाहा छैन, एबिसिडी चिन्ह लगाउनु पर्ने मिल्यो त होला नि होइन, फेरि हामी जस्ताको नमिल्यो। रिजल्ट आयो, बहुत स्मार्ट मान्छे, 5 बजे टाँस्थ्यो, 4 बजे हेर्नु गयो, 15 जनाको नाममा मेरो नाम रहेन रहेछ। नहाँस्नु होला, टाइपराइटरले पनि गल्ती गर्न सक्छ नि कहिलेकाहीँ। हेरेँ नाम थिएन। तेस्रोचोटि पनि हिम्मत गरेर हेरेँ, बल्ल सास आयो, बहुत खुसी लाग्यो। मेरो त नाम थिएन थिएन, मलाई जसले टपरले हेपिरहन्थ्यो त्यसको पनि नाम थिएन। हो, थ्री इडियटको डायलग त पछि आयो, जब अपना दोस्त फेल होता है तो बहुत दुख लगता है, लेकिन जब फर्स्ट होता है तो उससे भी ज्यादा दुख लगता है। त्योसँग मेरो पछिसँग कम्पिटिसन रह्यो, नाम निस्क्यो, पहिलो एक्जाम थियो त्यो र म बराबर भयो। झापाको कोही हुनुहुन्छ? Anybody from Jhapa? झापाको मान्छे अलि हेपिरहने बानी हुन्थ्यो त्यतिखेर, अलि ठाडो भयो। केपी ओली मात्रै होइन, अरू पनि अलि हेप्ने खालको हुनुहुन्छ महिनाहरू। बहुत हेप्थ्यो मलाई त्यसले, उसको पनि बराबर भयो दुईजना। अर्को वर्ष जाँदै यहाँ this is very important, यो पोइन्टको लागि मात्रै मैले 5 मिनट तपाईँको टाइम लिएँ। जुन यो चिज मात्रै घुस्यो भने तपाईँलाई एक्जाम बहुत सजिलो लाग्छ। त्यसपछि मैले प्लान बनाएँ, विराटनगरमा फर्केर गएँ, कसैले मलाई चिन्दा पनि चिन्दैन थिए, यसो हात उठाउँथेँ, मलाई हेरे होला भन्थेन, अर्कोलाई उठाउँदो रहेछ, कोही मलाई गन्दा नि गर्दैन थियो। यही हलमा मेरो स्कुलको एल्मुनाईको मिट 3 वर्ष अगाडि मेरा नेपाली पढाउने टिचरले सबैलाई चिन्नुभयो, मलाई क्लासमा चिन्नु भएन। मैले प्लान बनाएँ सिधा 5 वर्षमा नाम निकाल्ने। धेरै मान्छेले सोध्छन् 5 वर्षको प्लान किन? स्मार्ट मान्छेको स्मार्ट तरिका। महाराजमा जाँचमा एक चिज हेर्थेँ म, जाँच कहिले हुन्छ हेर्दैन थिएँ, कति वर्ष दिन पाइन्छ हेर्थेँ। 5 पटक दिन पाइँदो रहेछ, बस मलाई पुग्यो त्यति भएछ। तर म जस्तो घुसखोर मान्छेको 5 वर्षमा निस्केन भने के गर्ने? अर्को स्मार्ट तरिका थियो, हेल्थ स्ट्रेन्थ पढ्ने, फेरि 2.5 वर्ष, फेरि 3 चोटि जाँच दिन पाइन्छ, 10.5 वर्षमा नाम निस्किने कन्फर्म भयो। यो चिज तपाईँले आजको मितिमा सोच्नुभयो भने जाँच तपाईँलाई अप्ठ्यारो लाग्दै लाग्दैन। पहिला कन्फर्म गर्नुहोस् कि तपाईँको नाम निस्किन्छ, वर्ष छोडिदिनुहोस्। गोविन्द केसी अनसन बस्दा यति दिन बस्छु भन्ने डिसाइड गरेर कहिले पनि बस्नुहुन्न। हरेकचोटि उहाँको माग पुरा हुन्छ। अरू पनि रिले अनसन भइरहन्छन्, पहिल्यै डिक्लेयर हुन्छ 24 घन्टा बस्नेवाला छु, 7 दिन बस्नेवाला छु, लाइफमा कहिले पुरा हुनेवाला छैन। तपाईँलाई बिहा गर्नु छ, पहिले डिक्लेयर नगर्नुहोस् कि वैशाखको यति गते बिहा हुनेवाला छ। तपाईँ पार्टी हल पनि डिक्लेयर गर्नुहुन्छ, ड्रेस पनि डिक्लेयर गर्नुहुन्छ, खाना पनि डिक्लेयर गर्नुहुन्छ, मान्छेमा तपाईँ कम्प्रोमाइज गर्नुहुन्छ, जो भए नि हुन्छ, यो भए नि त्यो भए नि हुन्छ। न मान्छे फिक्स गर्नुहोस्, भयो भने यो वर्ष, नभए 5 वर्ष, नभए 10 वर्ष, भएन भने बिहा नगर्ने वर्ष। फेरि भेरी सिम्पल फन्डा। लाइफमा सक्सेस हुने दुईवटा फन्डा छँदै छैन। तपाईँहरूलाई नाम निकाल्न सजिलो छ, म आफै किन भन्दिनँ, यस्तो धेरै लेक्चर दिँदै हिँडेको छु म नेपालभरि। एक घन्टाको 10,000 15,000 रुपियाँ पनि दिनुहुन्छ, बहुत खुसी लाग्छ। अर्कालाई नाम निकाल भन्न बहुत सजिलो छ। How to get topper भन्ने विषयमा धेरैचोटि लेक्चर मैले दिन सक्छु। अहिले एमडीको परीक्षा दिएँ, त्यसमा जस्ट पास मार्क मात्रै आयो मेरो आफ्नो, जस्ट 51। हुन त एमबिबिएसमा नि पहिलोचोटि मेरो त्यति नै नम्बर आएको थियो। तर एमबिबिएसमा चाहिँ त्यस पछाडि के भयो भने 5 वर्षको प्लान बनाएँ, त्यो बहुत इम्पोर्टेन्ट पोइन्ट थियो। त्यसपछि बुझेर पढ्न सुरु गरेँ, कट सर्ट गर्छु हिस्ट्रीलाई। एभरेज जाँच ठिकै भयो, दोस्रोचोटि जाँच दिँदा ठिक ठिकै लाग्यो, खुसी लाग्यो। 5 वर्ष लाग्दैन रहेछ नाम निकाल्न, किनकि यसपालि मैले साइन्स पढेर भ्याएँ, अर्को वर्ष इङ्ग्लिस सुधार्छु, अर्को वर्ष हेल्थ भन्ने सब्जेक्ट सुधार्छु। 4 वर्षमा नाम निस्किने मेरो ग्यारेन्टी भयो दोस्रो वर्ष। त्यसमा बहुत खुसी लाग्यो, किनकि म 10 वर्षलाई तयार भएको मान्छे 4 वर्षमा नाम निस्किरहेको छ। अर्को वर्ष नै मेरो नाम निस्क्यो। मेरो नाम निस्किँदा तपाईँलाई बताइदिउँ कि त्यो वर्षसम्मको हाइएस्ट 1 नम्बरमा मेरो निस्किया हो। अहिले पनि मेरो एउटा रेकर्ड छ, सेकेन्ड पोजिसनलाई मैले 6%ले जितेको छु र 24 वर्षसम्म त्यो चाहिँ कसैले जितेको छैन। तर एउटै मात्रै चेन्ज दोस्रोचोटि मलाई के आयो, जम्मा दुई चिज। पहिला रिजल्ट मैले कन्फर्म गरेँ कि म जसरी पनि निकाल्ने हो, अरू कुनै फिल्डमा जानेवाला छैन, अमेरिका भिसा पाए पनि जानेवाला छैन। नम्बर 2, अरूमा डिपेन्ड हुन बन्द गरेँ। त्यही फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस बहुत गाह्रो लाग्छ तपाईँलाई पनि। गाह्रो यसकारण लाग्छ कि स्कुलभरि जहिले पनि हामीलाई क्वेसनमा माथि नै लेखाएको थियो, you should answer in your one word as far as practicable लेखाएको थियो। हामी सबैले जहिले पनि टिचरको वर्ड कपी गर्ने कोसिस गऱ्यौँ। तपाईँको चारैवटा पेपरले यही बताउँछ। सामाजिक न्यायका सिद्धान्तहरू आदि इत्यादि यहाँ बसेर हेरिरहेको छौँ। यी सबै चिज तपाईँलाई थाहा भइरहेका चिजहरू हुन्। हामी अझै पनि यो साना साना किताब लिएर जान्छौँ, त्यसका वर्डहरू कपी गर्ने कोसिस गर्छौँ। धेरैजनाले के भन्नुहुन्छ, मैले यो पढेर भ्याएँ अब लेख्न सक्छु। यो चिजमा धेरैजना मान्छे भ्रममा हुनुहुन्छ। पढेर लेख्न कसैले सक्दैन दुनियाँमा, इम्पोसिबल चिज हो। तपाईँलाई म कान्तिपुर पेपर दिन्छु, एउटा न्युज पढेर हेर्नुहोस्, 5 चोटि पढ्नुहोस् र बसेर लेख्नुहोस्, 25% पनि मिल्दैन। हाम्रो दिमागले जेपिइजी इमेज क्याच गर्दैन कहिले पनि, त्यो इमेज फर्मेटमा लिँदै लिँदैन, वर्ड प्रोसेसिङको फर्मेटमा पनि लिँदैन। हाम्रो दिमागले सेन्स मात्रै क्याच गर्छ। र तपाईँले आफ्नै शब्दमा मात्रै लेख्न सक्नुहुन्छ यदि पुरानो स्टक छ भने। याद गर्नुहोस्, यदि पुरानो स्टक छ भने आफ्नै शब्दमा मात्रै लेख्न सक्नुहुन्छ। यो मात्रै पेज पढ्नुहोस् तपाईँले 1 घन्टा माथिदेखि तलसम्म सिलेबस र गएर लेख्नुहोस्, मरिगएसम्म हुन्न। दुई चारवटा मिस्टेक आउँछ जुन हामीलाई थाहा हुँदैन, तर एक्जामको कपी काट्ने मान्छेलाई यसकारण थाहा हुन्छ किनकि उसले हजारौँ कपी काटेको छ, उसले हेर्ने बित्तिकै देख्छ। अनि हामीलाई रिस उठ्छ, मैले यत्रो लेखाएको थिएँ, 50% मार्क्स पनि दिएन, खासमा केही मिलेकै हुँदैन। सो तरिका नाम निकाल्नु, धेरैसो मान्छेको प्रिपरेसनमा प्रब्लम छैन। प्रिपरेसन भन्ने शब्दले नै प्री भन्ने दिन्छ। प्रिपरेसनभन्दा अगाडि नै result is almost always decided मान्नु नगर्नु होला। तपाईँ यो इन्स्टिट्युटमा जोइन हुनुभन्दा पहिला शाखा दीक्षितमा नाम निकाल्छु भनेर जुन दिन प्लान बनाउनु भयो, झन्डै झन्डै त्यही दिन डिसाइड भइसकेको छ तपाईँको रिजल्ट के हुनेवाला छ। आजको 3 महिनापछि जाँच भयो भने पढ्दा मात्रै उघ्रिने चान्स छ। न्युटन्स फर्स्ट ललाई कसैले चेन्ज गर्न सक्दैन। Any object continues to move in the same direction, any object continues to move in the same डिरेक्सनको मतलब हो यसको डेस्टिनेसन पनि फिक्स भइसकेको छ, याद गर्नुहोस्। तर सेकेन्ड पार्ट हामीले जोड्न बिर्सिन्छौँ, until you apply some external force, जुन हामीले लाइफमा प्रायः कहिले पनि निकाल्दैनौँ। एक्सटर्नल फोर्स निकालेको दुई तिनवटा मात्रै उदाहरण, त्यसपछि तपाईँलाई बहुत सजिलो हुन्छ। अस्ति भर्खरै मुस्कान खातुनले प्राइज पाउनुभयो, अमेरिकाको फरेन मिनिस्ट्रीको बहुत रेपुटेड प्राइज। यस कारणले उहाँले प्राइज पाउनुभयो होइन कि उहाँको एसिड खनाइएको थियो, एसिड त अरू मान्छेमा पनि खनाइएको थियो, तर एसिड खन्याउनुको बावजुद पनि उहाँले जुन हिम्मत देखाउनु भयो, यो विषयमा मान्छेलाई ओपनली भन्दै हिँड्नुभयो र स्कुल जाँदाखेरि मुख छोपेर जानुहुन्न, एउटा स्कुलमा पढ्नुहुन्छ, 9 या 10मा पढ्नुहुन्छ, अहिले पनि मुख छोपेर हिँड्नुहुन्न, जुन उहाँ खुसी साथ बस्नु भएको छ।
यसै समातेर
उहाँको बुवा आमाको पनि फोटो आएको थियो अस्तिको दिन, कसैले याद गर्नुभयो भने पछाडिको पेजमा दिएको थियो कान्तिपुरले, अगाडिमा दिए भए राम्रो हुन्थ्यो, बुवा पनि बहुत हिरो मान्छे रहेछन्, के काम गर्नुहुन्छ थाहा भएन, बहुत खुसी फ्यामिली छ। उहाँलाई देख्दाखेरि अरू एसिड छ्यापिएको मान्छेलाई पनि हिम्मत आउँछ कि एसिड छ्याप्दैमा केही हुँदैन रहेछ, बाहिर डिफेक्ट भएर केही हुँदैन, भित्र पर्फेक्ट हुनुहुन्छ भन्ने कुरा उहाँले बताउनु भयो।
हात दुख्यो भन है, हात दुख्यो भने भन है।
भाषण दिएर होइन, उहाँले गरेर देखाइदिनु भयो, त्यस कारण प्राइज पाउनुभयो। सेकेन्ड एक्जाम्पल, युट्युबमा सृष्टि केसीको दुई तिनवटा भिडियो जरुर हेर्नु होला। सामान्य विद्यार्थी उहाँ, +2 पढुन्जेलसम्म उहाँ एभरेज, बिलो एभरेज विद्यार्थी। 16 वर्षको उमेरमा आँखा गएपछि उहाँ त्यसपछि कहिले पनि सेकेन्ड हुनु भएन, त्योभन्दा पहिला कहिले पनि फर्स्ट हुनुभएको थिएन। उहाँले गरेको दुःख एकचोटि सम्झिनुहोस्। भक्तपुरमा बस्नुहुन्थ्यो, यो कन्या क्याम्पसमा पढ्नुहुन्थ्यो। यो भक्तपुरको मिनी बसमा चढेर कसरी आउनुभयो होला? हामी केटा मान्छेहरू, आँखा देख्ने मान्छेहरू भक्तपुरमा झुन्डेर आउन हामीलाई डर लाग्छ। 17-18 वर्षको केटी मान्छे त्यस्तो भिडमा कसरी आउनुभयो होला? क्लासमा टिचरले पढाएको केही पनि देख्नुहुन्न। उहाँले काठमा यसरी प्वाल पारेर लेख्नुहुन्थ्यो, धुलो राखेर त्यसरी लेख्नुहुन्थ्यो। त्यसरी पढाए मान्छेले आइएससीमा फर्स्ट सरी 11-12मा टप ल्याउनु भयो, प्रधानमन्त्रीबाट प्राइज पाउनुभयो, फेरि ब्याचलरमा पनि टप ल्याउनु भयो। उहाँको बचपनदेखिको इन्ट्रेस्ट थियो डान्स गर्ने, केरला गएर डान्स सिकेर आउनुभयो। हामीले अहिलेसम्म हिम्मत गरेका थिएनौँ केरला जाने। हाम्रो बचपनदेखिका त्यस्ता धेरै हबी छन्, गिटार सिक्छु, डान्स सिक्छु, यहाँ जान्छु, यस्ता सबै उडेर गइसके, तर उहाँले हिम्मत ल्याउनु। नम्बर 3, के यो के को लाइभको छुट्टै छ, टेटको छुट्टै, यो के ल ठिक छ। एनिवे, फर इक्जाम्पल हेर्नुहोस्, यहाँ यो इक्जाम्पल कि यसले भन्न खोजिरहेको छ। झमक कुमारीले 7 वर्षको उमेरमा डिसाइड गर्नुभयो म पनि लेख्न सुरु गर्छु। उहाँले भुइँमा माटोमा लेख्न सुरु गर्नुभयो। 9, 10, 11 वर्षको हुँदा बल्ल उहाँको अ आ इ पहिलो अक्षरले रूप लिएको थियो र 19 वर्षको उमेरमा बल्ल डिसाइड कि म पनि लागेको चिज लेख्छु, कथा कविता लेख्न थाल्छु। गोविन्द भट्टराईजी हुनुहुन्थ्यो धनकुटामा, जसले उहाँलाई सजेस्ट गर्नुभयो कि तपाईँले जीवनमा जे भोग्नुभयो त्यसलाई अब किताबको रूपमा लेखिदिनुहोस् भनेर 19 वर्षको उमेरमा। चौथो नम्बर अरुणिमा सिन्हा। यो नारी दिवस त अस्तिको दिन थियो, आज म 3-4 जना नारीको मात्रै नाम लिन्छु ताकि तपाईँलाई सजिलो फिल होस्। अरुणिमा सिन्हाको एकचोटि जरुर हेर्नु होला, युट्युबमा कसैले हेर्नु भएको छ? अरुणिमा सिन्हा 21 मिनटको एउटा भिडियो छ त्यस्तो। इन्डियाको एभरेज भलिबल प्लेयर हो उहाँ। दिल्ली आउँदै हुनुहुन्थ्यो कतैबाट, बाटोमा उहाँको सुनको लकिर लगाउनु भएको थियो, त्यो खोस्नको लागि गुन्डाहरूले उहाँलाई यो त खोसे, तर गल्ती के गरे भने त्यति खोस्दै मात्रै भए हुन्थ्यो, त्यो कुरा लिक हुन्छ भनेर उहाँलाई धकालिदिए ट्रेनबाट। ब्याड लकले उहाँलाई ट्रेनबाट धकालिदिए, अर्को ट्रेन आइरहेको थियो, अर्को लिकमा उहाँको दुईवटा खुट्टा ठ्याक्कै काट्यो। रातिसम्म उहाँलाई कि मान्छेहरू आउलान् बचाउलान्, मेरो खुट्टा जोडिन्छ होला, तर राति मुसाले त्यो खुट्टा पनि लाँदै गरेर देख्नुभयो, उहाँलाई हिम्मत हरायो। भोलिपल्ट बिहान बल्ल गाउँलेहरू आए, हस्पिटल लगे। 2 महिनापछि, 4 महिना हस्पिटल बस्ने क्रममा 2-3 महिनापछि न्युज देख्नुभएछ पत्रिकामा, अरुणिमा सिन्हा बगैर टिकट यात्रा कर रही थी, इसीलिए टीटी से बचने के लिए छलाङ लगाई। बहुत चित्त दुखे। गुन्डाहरूले त्यति गरेर लकिर लुटेको, उहाँलाई खसाइदिएको विषयमा कोही लेख्दैन, उल्टै गल्ती उहाँको देखाउँछ। दोस्रो फेरि आयो केही दिनमा न्युज, अरुणिमा सिन्हा खुदकुशी करना चाहती थी इसीलिए खुद छलाङ लगाई, बहुत गलत न्युज। त्यसपछि उहाँलाई चित्त दुख्यो कि म अब यो ठाउँमा पुग्छु कि मेरो विषयमा न्युज लेख्नुभन्दा पहिला कसैले मलाई नसोधिकन लेख्ने हिम्मत नगरून्। त्यसपछि 4 महिना हस्पिटल बस्ने बित्तिकै दिल्लीमा एउटा दिदी भेट्न जानु, तपाईँ सगरमाथा चढिसक्नु भएको छ, मलाई चढ्ने तरिका सिकाइदिनुहोस्। ती दिदीले भन्नुभएको छ कि म तिमीलाई सबै चिज सिकाइदिन सक्छु, दुनियाँको सबै पावर दिन सक्छु, सगरमाथा चढ्न आँखा नभए, हात नभए, कान नभए हुन्छ, खुट्टा नभए हुन सक्दैन, यो बाहेक जुनसुकै काम गर। अरुणिमा भन्छन् मलाई चाहियो त्यही भएर जुन काम गर्नै सकिँदैन म त्यो मात्रै गर्छु। त्यसपछि उहाँलाई हिस्ट्रीमा बताइन्थ्यो, तपाईँले युट्युबमा हेर्नु होला, सगरमाथा मात्रै होइन वर्ल्डको 6वटा शिखर अहिलेसम्म चढिसक्नु भएको छ। यहाँ चारैवटा एक्जाम्पलले एक चिज बताइरहेको छ। एउटा क्वेसन सोध्छु पहिला, तारा बाहिर आकाशमा तारा छ, तर जबसम्म अँध्यारो हुँदैन तबसम्म तारा नै हुँदैन। यदि दुनियाँमा रात नपरे भए ताराको एक्जिस्टेन्स मान्छेलाई सायद कहिले पनि थाहा हुँदैन थियो होला। के अरुणिमा सिन्हाको चुडिएको कारणले सगरमाथा चढ्ने पावर घट्या हो कि बढ्या हो? पावर घटेकै हो। झमक कुमारीको यदि भोलि शिवरात्रिको दिन उहाँले माग्नु भएको भए, भगवान् शिवसँग वर माग्नु भएको भए र भगवान् शिवले उपस्थित भएर ल तिमीले जे जे माग्यो मैले दिने भएँ, अब तिम्रो हात पनि ठिक हुने भयो, खुट्टा पनि ठिक हुने भयो, राम्रो स्कुलमा पढ्न जान पाउने भयो, आइए बिए पास हुने भयो, राम्रो स्कुलमा मार्क्स आउने भयो भने भए उहाँ सायद अहिले पनि धनकुटामा बिहा गरेर दुईवटा केटाकेटी भएर बसिरहनु भएको हुन्थ्यो होला, हामीले उहाँको नाम सुन्दैन थियो होला। झमक कुमारीको बताउनुहोस् कि दुईवटा लेख्दैन, दाहिने।